आज हामीले एउटा नयाँ एआई टुलको बारेमा हेर्न गइरहेका छौँ जसको नाम आइडियोग्राम हो। आइडियोग्राम एउटा एआई टुल हो जसले हामीलाई पिक्चर्स जेनेरेट गर्नमा हेल्प गर्छ। यसबाट हामीले पिक्चर्स जेनेरेट गर्नको लागि आइडियोग्रामलाई सम्झाउनु पर्ने हुन्छ कि हामीलाई कस्तो पिक्चर चाहिएको छ र त्यो अनुसार त्यसले हामीलाई पिक्चर जेनेरेट गरेर दिन्छ। आइडियोग्रामलाई हामीले टेक्स्टको रूपमा इनपुट दिनुपर्ने हुन्छ अनि टेक्स्टको रूपमा इनपुट दिइसकेपछि त्यसले हामीलाई त्यसले बुझेको अनुसार पिक्चर्सहरू हामीलाई दिन्छ। अब हामी एकचोटि आइडियोग्रामको वेबसाइटमा गएर यो एआई टुललाई हेरौँ। एकचोटि आइडियोग्रामको वेबसाइटमा जानको लागि हामीले टाइप गर्नुपर्ने हुन्छ आइडियोग्राम अनि एन्टर। एन्टर गरिसकेपछि आइडियोग्रामले हामीलाई उसको होम पेजमा लिएर आउनेछ। आइडियोग्रामको होम पेजमा आइसकेपछि हामीले यहाँ विभिन्न मानिसहरूले जेनेरेट गरेका इमेजहरू हेर्न सक्छौँ। यसमा हामीले सुरुमा यहाँ साइन इन गर्ने अप्सन देखाइरहेको छ। हामीले यहाँ साइन इन नगरेर हामीले एकैछिन यहाँ देखाएका पिक्चर्सहरूको एकचोटि हेर्न सक्छौँ। यो सबै जेनेरेट गरेका पिक्चर्सहरू हुन्। आइडियोग्रामको वेबसाइटमा आइसकेपछि हामीले आइडियोग्रामको होम पेजमा पुग्नेछौँ। हामीले होम पेजमा यहाँ हेर्न सक्छौँ विभिन्न मान्छेहरूले विभिन्न किसिमका पिक्चर्सहरू जेनेरेट गरेका छन्। कसैले यस्ता गुलाबको फुलहरू बनाएका छन् भने कसैले लोगो बनाएका छन् भने कसैले अलि रोचक किसिमको एउटा पिक्चर बनाएका छन् भने विभिन्न किसिमका कलाकृतिहरू बनाएका छन्। हामीले आफै आइडियोग्रामबाट एउटा पिक्चर बनाउनको लागि सबैभन्दा पहिले क्रिएटमा क्लिक गर्नुपर्ने हुन्छ। क्रिएटमा क्लिक गरिसकेपछि हामीलाई साइन इन गर्ने अप्सन आउँछ। साइन इन गर्नको लागि हामीले कन्टिन्यू विथ गुगल गर्न सक्छौँ र विभिन्न अरू मेथड्सहरू पनि छ साइन इन गर्ने। हामीले कन्टिन्यू विथ गुगल गर्ने। कन्टिन्यू विथ गुगल गरिसकेपछि मैले आफ्नो एकाउन्ट चुज गरेर अगाडि बढ्छु अनि आइडियोग्रामले हाम्रो जिमेल हेरेर एउटा नयाँ एकाउन्ट बनाइन्छ। त्यसपछि यहाँ युजर नेम हाल्नुपर्ने हुन्छ। आइडियोग्रामले आफै एउटा युजर नेम सिलेक्ट गरेर दिएको छ हामीलाई। त्यसपछि नाममा पनि सही सिलेक्ट गरेको रहेछ। अब कन्टिन्यू गरौँ। अब यसमा हामीलाई आइडियोग्राम कसरी हामीले आइडियोग्रामलाई प्रयोग गर्ने भनेर सोध्दैछ भने हामीले पर्सनलमा क्लिक गर्नुपर्ने हुन्छ। पर्सनल, वर्क र स्कुल यो तिनवटा अप्सन छ। हामीले पर्सनलमा सिलेक्ट गर्ने हो। पर्सनलमा सिलेक्ट गरिसकेपछि अब आइडियोग्रामले हामीलाई सोध्दैछ हामीले तिनीहरूको सर्भिस कसरी युज गर्न सोचिरहेछौँ। अब हामीले यहाँ विभिन्न अप्सनहरू छ, branding and logo design, social media content, illustration and artwork. हामीले सोसल मिडिया कन्टेन्ट सिलेक्ट गर्ने, सिलेक्ट गरेर कन्टिन्यू र त्यसपछि गेट स्टार्टेड फर फ्री। यति गरिसकेपछि आइडियोग्रामले हामीलाई welcome message देखाएको छ। त्यसपछि हामीले क्रिएट my first इमेजमा सिलेक्ट गर्ने। क्रिएट my first इमेजमा सिलेक्ट गरिसकेपछि हामीले यहाँ यो ठाउँमा आएर बताउनु पर्ने हुन्छ आइडियोग्रामलाई कि हामीले कस्तो किसिमको पिक्चर जेनेरेट गर्न खोजेका छौँ। अब एउटा इक्जाम्पल प्रम्प्ट हामीसँग छ, यो इक्जाम्पल प्रम्प्ट लिएर हामी अगाडि बढौँ। Next, next, done. अब यो ठाउँमा आएर हामीले आफ्नो जुन पिक्चर हामीले जेनेरेट गर्न खोजिरहेका छौँ त्यो पिक्चरको डिस्क्रिप्सन यहाँ दिनुपर्ने हुन्छ, जसलाई हामीले प्रम्प्ट भन्छौँ। अब इक्जाम्पलको रूपमा हामीले एउटा पिक्चर जेनेरेट गरौँ। हामीले एउटा कपडाको डिजाइन, एउटा सर्टको डिजाइन जेनेरेट गर्न भनौँ यो आइडियोग्राम एआईलाई। Make a shirt with white buttons and green and CHECKED. Make a shirt with white buttons and green and checked design with nice color. यति गरिसकेपछि अब हामीले ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। अब हामी ओकेमा क्लिक गर्छौँ अनि अब यहाँ जेनेरेट भइरहेछ पिक्चर हाम्रो। जसरी तपाईले हेर्न सक्नुहुन्छ अब हामीले जेनेरेट गरेको पिक्चर्स यहाँ आइसकेको छ। भ्यू अल क्रिएसन्समा क्लिक गरौँ। भ्यू अल क्रिएसन्समा क्लिक गरिसकेपछि अब हामीले यो चेक हामीलाई ग्रिन कलरको सर्ट देखाइरहेछ जसमा सेतो बटन्सहरू छन् र यी तीनवटा पिक्चर जेनेरेट भएको छ। यसरी नै हामीले विभिन्न अरू पिक्चर्सहरू जेनेरेट गर्न सक्छौँ। अब यसलाई अलिकति चेन्ज गरौँ।
With buttons with green and big green checks with green big green checks, big green checks. त्यसपछि ओकेमा क्लिक गरौँ। जसरी हामीले हेर्न सक्छौँ यो पल्ट जेनेरेट गरेको पिक्चर्सहरूमा हाम्रो सर्ट चाहिँ छ, तर त्यसको चेकको साइज ठुलो भएर आएको छ। यसरी हामी हेर्न सक्छौँ यहाँ सानो चेक छ भने यहाँ ठुलो चेक छ। पहिला जेनेरेट गरेकोमा सानो चेकहरू थियो, पछि जेनेरेट गरेकोमा ठुलो चेकहरू छ। र हाम्रो चेन्ज गर्नको लागि यो ठाउँमा आएर चेन्ज गर्नुपर्ने हुन्छ। तपाईहरुलाई यो कस्तो लाग्यो कमेन्ट्समा मलाई बताउनुहोला।